सो लास्ट क्लासमा हामीले क्लासिफिकेसनको डिफ्रेन्ट अल्गोरिदम्स हेरेको थियो। अब त्यो हेरिसके पछाडि तपाईँहरूले प्रेडिक्सनवाला कोड हेरेको थियो। सो एकुरेसीवाला पनि तपाईँहरूलाई त्यो त्यति गरेपछि आइहाल्यो है। ल नभए एउटा गरौँ पनि। अनि आज चाहिँ हामी रिग्रेसन गर्छौँ। सो रिग्रेसन भनेको चाहिँ के त? के छ, स्क्रिन सेयर भइरहेको छ?
छैन सर।
सेयर भएको छैन अहिले?
हजुर, छैन नि सर।
हो र? पख्नु ल, यहाँ त सेयर भइरहेको छ त।
मेरोमा त
आएको छ है। सक्सेस चाहिँ रिफ्रेस गरी हेर्नुहोस् त, आएको हुनुपर्छ।
ए हस् सर।
ल एकचोटि म स्टप गरेर फेरि गर्छु नि त। ल अब ठिक छ है, आएको हुनुपर्छ है। ल लास्ट क्लासमा हामीले डिफ्रेन्ट अल्गोरिदम्स हेरेको थियो, जस्ट टु प्रेडिक्ट गर्नेवाला कोड कपी गर्दै राखेको थियौँ। अब आज चाहिँ हामी त्यही कोड स्कोर हेर्न पनि त्यही हो है। हेर्नु यो थियो के थियो प्रेडिक्टवाला कोड। अब हेर्नुहोस् है, जस्तो पाइथनमा चाहिँ मैले तपाईँहरूलाई 90% कुरा सिकाउँथेँ, अलिअलि बाँकी छोडिदिन्थेँ एक दुईवटा प्रब्लमहरू। तर पाइथन अनि त्यहाँबाट डिएसए त्योसम्म चाहिँ तपाईँहरूले यो ट्युटोरियल जति पनि भिडियो छ त्यो हेर्दा इनफ छ। तर यो एआइएमएल भित्र आइसके पछाडि चाहिँ सफिसियन्ट छैन है। हेर्नुहोस् तपाईँहरूले एकदम एक्सप्लोर गर्नुपर्छ। जस्तो मैले 1 घन्टा पढाउँला, बाँकी 9 घन्टा तपाईँहरूले एक्सप्लोर गर्ने हो। जस्तो मैले तपाईँहरूलाई एउटा सिङ्गल पान्डा जति लास्ट क्लासमा हामीले हेरेको छ, सो यसको हरेक कुरा हेर्नु पऱ्यो तपाईँहरूले। यो गेटिङ स्टार्टेडमा यो टपिकहरू सबै हेर्नु पऱ्यो, यो 10वटा है। एउटा यहाँ सबै डेटाहरू सबै दिएको छ तपाईँहरूलाई डाउनलोड गर्न। त्यस्तै मैले तपाईँहरूलाई एआई सुरु भइकन क्यागलको कुरा गरेँ, क्यागलको बारेमा पनि तपाईँहरूले हेर्नु पऱ्यो। एक्सप्लोर प्रोफाइल क्रिएट गर्ने अनि यहाँ आएर कम्पिटिसनमा अलिकति ट्राई गर्ने होइन, त्यो बारे सबै हेर्नु पऱ्यो। त्यस्तै मैले तपाईँहरूलाई डट डिस्क्राइबहरू गर्दाखेरि स्ट्याटिस्टिक्सको स्ट्यान्डर्ड डेभिएसन भन्ने कुराहरू पनि छोडिदिएको छु। स्ट्यान्डर्ड डेभिएसन Q1 Q2 Q3हरू है, Q2 भनेको मिडियन, सो यसरी Q3 यो कुराहरू मैले तपाईँहरूलाई छोडिदिएको छु है। त्यस्तै हिजो पनि मैले तपाईँहरूलाई कन्डिसनल प्रोभाबिलिटी भनेको के हो यो कुराहरू छोडेको छ हेर्नु है। यो चाहिँ अब तपाईँहरूले एक्सप्लोर गर्ने हो, किनभने भोलि अब यो पढिसके पछाडि काहीँ जब त गर्नुपर्छ है, नेपालकै कम्पनी होस् अथवा इन्टरनेसनल मल्टिनेसनल जे भए पनि तपाईँहरूलाई जब गर्दाखेरि त गर्ने त तपाईँहरूलाई अर्कै कुरा होला, तर सोधिदिन यो सोधिदिन्छ क्या, कन्डिसनल प्रोभाबिलिटीको फर्मुला सोधिदिन्छ। सो त्यतिखेर चाहिँ त्यसको लागि पनि प्रिपेयर हुनु पऱ्यो। सो यो कुराहरू मैले जति यो अरू ट्याबमा देखाएको छु यो कुराहरू अहिलेसम्म एक्सप्लोर हुन भइसक्यो है। जस्तो स्ट्यान्डर्ड डेभिएसन Q1 Q2 Q3 भनेको डट डिस्क्राइब मेथडले दिएको थियो। त्यस्तै हिजो हामीले नेप बायसमा कन्डिसनल प्रोभाबिलिटीको कुरा हेऱ्यौँ। त्यस्तै क्यागल बिचमा हामीले डेटा डाउनलोड गरेको छ क्यागलबाट, त्यस्तै पान्डासबाट हामीले रिड गरेको छ। सो यति कुरा आइसक्यो। अब धेरै कुरा आउँदै जान्छ जुन तपाईँहरूले साइड बाई साइड पढिरहनु पऱ्यो है। यो जस्तो यो ट्युटोरियल 1 घन्टा ट्युटोरियल यो त तपाईँहरूले क्लासमा त मैले बुझ्ने गरी बिस्तारै गरेको छु। सो यो क्लास त सफिसियन्ट छ। ल क्लास सफिसियन्ट नभए पनि तपाईँहरूले भोलि गएर भोलि 1 घन्टा यो भिडियो रिपिटै गर्नुभयो भने पनि अरू 6-7 घन्टा चाहिँ यो कुराहरूमा टाइम इन्भेस्ट गर्नु पर्यो। त्यस्तो हुन्छ है। अब किनभने मैले पछि कोर्स सकिसक्दा पनि तपाईँहरूलाई यो मैले भने जति गर्दाखेरि एउटा लेमेन युजरभन्दा अलिकति IT पढे जस्तो त यताउति टर्म्सहरू त थाहा होला, तर एउटा इन्टरभ्यू नै ट्याकल गर्न चाहिँ सकिँदैन। सो त्यो भएको हुनाले तपाईँहरूले यो साइड बाई साइड एक्सप्लोर गर्नु पर्यो। दिनमा कोडिङ भनेको कम्तीमा पनि 8 देखि 10 घन्टा चाहिँ गर्नु पर्यो, प्रोग्रामरै बन्ने भयो है। प्रोग्रामर भोलि अब तपाईँहरू फर्स्ट सेकेन्ड सेमिस्टरमा हुनुहुन्छ भने त टाइम छ, तर सेभेन्थ एट्थ सेमिस्टरमा जे होस् तपाईँहरू एक वर्षभित्रै जब गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ 1 घन्टाले पुग्दैन, कम्तीमा 5-6 घन्टा 7 8 10 घन्टासम्म। अब पछि गिटको कुरा आउँछ, सो गिटहबमा आफ्नो प्रोफाइल बनाउने, प्रोजेक्ट हाल्ने, त्यो कुराहरू छँदैछ है साइडमा। अब हेर्नु त हिजो हामीले यो प्रेडिक्ट जसरी नै के त एकुरेसी स्कोर पनि चेक गर्ने कोड गरेको थियो। सो यो गर्नुपर्दा पनि हाम्रो कुरा के हो त सेम हो। जस्तै यो केबाट गरेको थियो, डिसिजन ट्री थियो। सो यति कोड सेम हुन्छ, यति कोड सेम हुन्छ। यहाँ फरक के हुन्छ, के युज गर्ने, जस्तो के नेबर्स क्लासिफायर युज गर्ने भने from sklearn dot neighbors import के त के चाहिँ डेटा अपलोड गरिदिँदै गरौँ यहाँनिर। ल सो यहाँनिर के नेबर्स गर्ने भने के भनेको from sklearn dot neighbors import k neighbors classifier, अनि यो यहाँ जे इम्पोर्ट भएको छ त्यही यहाँ कल गर्नु पर्यो।
यो क्लास हो एउटा, हो कि होइन भन्नु त? यो के नेबर्स क्लासिफायर हेर्नु त, डिसिजन ट्री, यो क्यापिटल लेटरमा लेखेको छ भनेको क्यापिटल लेटरमा हामी के लेख्थ्यौँ? क्लास नेम क्यापिटल लेटरमा लेखिन्थ्यो। सो यो एउटा के रहेछ? क्लास रहेछ हो। सो क्लास यहाँनिर देखाएको पनि थियो। इनिट फङ्सनहरू यो भित्रको हेर्नुहोस्, ए यो भित्र के छ? इनिट भनेको जुन कन्स्ट्रक्टर इनिसियलाइज गरेको छ, अनि यो फिचरहरू लिइरहेको छ यसले। अब हामीले यहाँनिर यो चाहिँ अब्जेक्ट बनाएको, यो मोडल इक्वल्स टु क्लासलाई कल गर्ने भनेको के त? अब्जेक्ट हो कि होइन? सो क्लासको यो अब्जेक्ट बनाएको हो। त्यस्तै यहाँ हामी यो क्लासको के गर्यो? अब्जेक्ट बनायो। अब यहाँ मोडल डट फिट यो यति कुरा भनेपछि जम्मा चेन्ज हुने भनेको यो दुईवटा लाइन है, इम्पोर्ट गर्ने र त्यसलाई अब्जेक्ट इन्स्टेन्सिएट गर्ने, यो दुईवटा लाइन मात्रै फरक हुन्छ, अरू सबै सेम हुन्छ जुनै कोडमा पनि। सो अब चाहिँ हामी आज रिग्रेसन हेर्छौँ। रिग्रेसन भनेको हामीले के पढेको छ? Predicting a value with label data is called regression. Regression पनि आफैमा सुपरभाइज भित्रै पऱ्यो, तर के प्रेडिक्ट गर्ने हो? भ्यालु प्रेडिक्ट गर्ने हो। So predicting a value with label data is called regression हेर्नु है। अब हामीले माथि चाहिँ क्लास प्रेडिक्ट गरिरहेको थियो, जस्तो यहाँनिर हिजो हामीले हिपहप भनेको एउटा क्लास हो, क्याटेगोरी हो होइन। जस्तो हिपहपमा बिलोङ गर्ने धेरै कुराहरू, जस्तो हामीले पास कि फेल भनेर क्लासिफाई गर्नु पऱ्यो भने त्यो एउटा क्लास हो, पास जति पास हो, फेल जति फेल हो। तर पासमा पनि त ऱ्याङ्क होला होइन, कसको बढी कसको कम होला। सो क्लासले चाहिँ एउटा ब्रोड क्याटेगोरीमा मात्रै छुट्याउँछ, यो हो कि त्यो हो भनेर मात्रै छुट्याउँछ। भनेपछि रिग्रेसनले चाहिँ अब ठ्याक्कै भ्यालु कति हो त भन्ने कुरा प्रेडिक्ट गर्छ रिग्रेसनले ठ्याक्कै है। अब रिग्रेसन गर्नु अगाडि हामी एउटा डेटा रिग्रेसनको लागि सुइटेबल डेटा डाउनलोड गरौँ। जस्तो म क्यागलमा गएँ, क्यागलमा गएर अस्ति हामीले music.csv गरेको थियो, आज चाहिँ student matrix.csv भन्ने डेटा हेरौँ। जस्तो यहाँनिर डज अल्कोहल अफेक्ट सक्सेस हेर्नु है, डज अल्कोहल अफेक्ट सक्सेस भन्ने चाहिँ उसको प्रोग्रामको एउटा प्रोजेक्टको टाइटल हो, तर यो टाइटलमा यसले के गरेको रहेछ? student mat.csv use गरेको छ। त्यस्तै predicting grades for the school इयरमा पनि student mat.csv use गरेको छ। अब जुनैबाट भए पनि डाउनलोड गर्नु पर्यो student mat.csv। So download भइसके पछाडि सो डाउनलोडमा जानु, त्यस पछाडि एक्सट्र्याक्ट गर्नु पर्यो यसलाई हो। ओहो, यो त के भयो, यो त .iponv कोडै डाउनलोड भयो है, हेर्नु है, कोडै डाउनलोड भयो यसरी। ए हामीलाई त चाहिएको के थियो? डेटा चाहिएको थियो, सो मिस्टेक भयो। अब हामी फेरि यहाँ हेरौँ कहाँनिर भन्दाखेरि यसमा है, यसले त के डाउनलोड गर्यो, कोडै डाउनलोड गर्यो। डेटा डाउनलोड डेटा सेटमा लाउनु पऱ्यो। यहाँ हेर्नु है, नोटबुकमा रहेछ। अब मैले केमा लाएँ? डेटा सेटमा लाएँ। सो कुनबाट गरौँ भन्दा एउटा कुनै ल यो गर्दा के हुन्छ, यो नोटबुक हो कि डेटा सेटै हो यो? ल डाउनलोड गरेँ मैले। डाउनलोड गरिसके पछाडि आर्काइभ 1 भनेर बस्यो। यसलाई अस्तिको आर्काइभ थियो यो। ल यहाँ हेर्नु, student matrix.csv छ, त्यस्तै student por.csv अर्को फर्ममा, merge.r भनेको यो के हो, आर प्रोग्रामिङको लागि बनाएको होला है, रेज सोर्स कोड भन्दो रहेछ यसलाई। अब हामीलाई हाम्रो कन्सर्न केमा छ, यो सबै डेटा एउटै हो, डिफ्रेन्ट भेरिएन्टमा दिएको छ। म चाहिँ म्याट चलाउँछु किनभने त्यो सिएसभी फर्ममा छ। मलाई के त सिएसभी, अस्ति हामीले सिएसभी पनि गरिसकेको छ, सो सिएसभी इजी होस्। म यहाँ गएँ अनि के गरेँ, अपलोड गरेँ। सो केमा छ हाम्रो स्टुडेन्ट म्याट, स्टुडेन्ट खोइ त म्याट डट, ल स्टुडेन्ट म्याट.सिएसभीलाई मैले ओपन गरेँ। अब मेरो फर्स्ट काम के हो, म यसलाई पान्डासबाट रिड गर्छु। सो मैले के गरेँ, इम्पोर्ट पान्डास गरेँ, रन गरेँ। अब data frame equals to pandas dot के गर्छु म, रिड सिएसभी, डेटाको पाथ दिन्छु। डेटाको पाथ के हो त, स्टुडेन्ट म्याट.सिएसभी। जहिले पनि पाथलाई केमा लाउनु पर्यो, कोटेसन स्ट्रिङ दिनु पर्यो पाथ। सो यहाँ मैले के थपेँ, कोटेसन थपेँ। सिङ्गल लाउँदा पनि हुन्छ, डबल लाउँदा पनि हुन्छ, किनभने सिङ्गल कोट डबल कोटको युज केसेस हेरेको छ हामीले पाइथनमा। जहिले पनि फाइल पाथमा चाहिँ सिङ्गल कोट प्रिफर गरिन्छ है। अब हेर्नु, जहिले पनि फाइल पाथमा सिङ्गल कोट प्रिफर गरिन्छ। अनि डिक्सनेरीको किजमा चाहिँ, जस्तो डिक्सनेरीको किजमा चाहिँ यहाँ चाहिँ डबल कोट प्रिफर गरिन्छ। यो कन्भेन्सन हो, सबैले फलो गर्छ। अब यसमा डबल यसमा सिङ्गल लगाए पनि फरक त पर्दैन है, तर यही लाउने कन्भेन्सन त फलो गर्नु पऱ्यो। अरूले जे गरिरहेको छ आफूले पनि त्यही गर्ने हो, होइन भने फेरि त्यो कागको बथानमा बकुल्ला भए जस्तो हुन्छ होइन। अर्को आफ्नो साथीले यस्तो लेखिदिन्छ, आफूले मात्रै यस्तो डबल कोट लगाइदियो भने अलि अल्टर हुन्छ क्या ग्रुपमा। सो यही कन्भेन्सन फलो गर्ने। अब डेटा फ्रेम कस्तो छ भनेर मैले हेरेँ, डेटा फ्रेम यस्तो रहेछ।
डेटा फ्रेममा हेर्नु त, स्कुल एज हुँदै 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 हामीसँग धेरैवटा कलम छ। अस्ति तिनवटा मात्रै कलम थियो, अब डेटाको साइज बढ्दैछ हेर्नु है। अब यहाँ डट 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 पनि आयो, भनेको 33वटा कलम्स छ अरे। यहाँनिर हेर्दाखेरि हामीले कति मात्रै देखियो, 2 4 6 8 10 11, यता 11, 11 दुना 22वटा कलम आयो, अरू कलम हाइड भयो हो। 33 कलम्स थियो। सो सबै कलम्स देखियो त देखिएन, रोज पनि सबै देखिएन। हेर्नु त डट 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 आयो, किनभने धेरैवटा भइसके पछाडि यसले पान्डासले नै यो अटोमेटिक यसलाई के गर्छ, सबै देखाउन त यहाँ अब यो झ्याउ हुन्छ, यतापट्टि स्क्रोल गर्नु पऱ्यो। सो त्योभन्दा यसले के गरिदिन्छ, डट डट गरेर गरिदियो। अब हामी हेर्छौँ डिएफको सेप कति छ भनेर हेर्दा ऊ तल पनि देखाइसक्यो, 395 बाई 33 रहेछ डेटाको सेप, 395वटा रोज 33वटा कलम। त्यस्तै डेटाको साइज भनेको इन्टु आउने भयो, त्यसकै मल्टिप्लिकेसन है। Size object is not callable, यसलाई कल गर्नु भएन भनेको यो दुईटाको प्रोडक्ट आयो यहाँ। त्यस्तै डेटाको मैले डिस्क्राइब हेर्दा के आउँछ, स्ट्याटिस्टिक्स आउँछ। डिस्क्राइब हेरेँ, डिस्क्राइब के रहेछ, काउन्ट यतिवटा 395वटा, जति रोज छ त्यतिवटै छ। अब यो मेडु भन्ने कलमको काउन्ट पनि टोटल छ, सबैको टोटल छ। हेर्नु सबैको काउन्ट के छ, सेम छ भनेपछि यसले के प्रुभ गर्छ, कुनै पनि डेटामा नल भ्यालु छैन, नल भ्यालु चाहिँ रहेनछ यो डेटामा। अब हेर्नु त यहाँ 33वटा कलम आएन है, यहाँ थोरै कलम्स आएको छ, 33वटा छैन। किनभने त्यस्तो कलम्स मात्रै आउँछ जसको चाहिँ भरे मिन स्ट्यान्डर्ड डेभिएसन 25% पनि क्यालकुलेट गर्नुपर्छ नि त। सो त्यही भएर न्युमेरिक कलम्सहरू मात्र देखा पर्छ डट डिस्क्राइब मेथडमा। जस्तो फर इक्जाम्पल यो स्कुल भन्ने कलम देखा परेन, किनभने यहाँ त यो टेक्स्ट हुन्छ, नाम हुन्छ, जिपी स्कुल, एमएस स्कुल भनेर छ। सो यो कलम देखायो भने त भरे यसको मिन स्ट्यान्डर्ड डेभिएसन त हेर्न मिलेन। सो त्यस्तो कलम्स मात्रै आउँछ यहाँ जसको चाहिँ न्युमेरिक भ्यालु छ। भन्नुको मतलब एज आयो, एज आयो, त्यस्तै एड्रेस आएन, यो पनि आएन, पी स्ट्याटस आएन, एकैचोटि यो मेडु भन्ने कलम आयो जसमा भ्यालु के थियो, इन्टिजर थियो, बुझिन्छ है। सो डिस्क्राइब मेथडले त्यस्तो मात्र कलम्स देखाउँछ जसको भ्यालु चाहिँ के छ, न्युमेरिक छ। सो के आयो यहाँ, डिस्क्राइबको आयो। अब अरू थुप्रै थियो हामीसँग, हेड, जस्तो हेड हेर्न मिल्यो, हेडले टप 5 दिन्छ भनेको थियो, त्यस्तै हामीले टेलले लास्टको दिन्छ भनेको थियो। अब यो हेड टेल हुँदा हुँदै स्याम्पल भन्ने मेथड चाहिँ किन आयो भन्दाखेरि हेर्नु त डिएफ डट टेलले लास्टको भ्यालु दिन्छ। जस्तो कुनै पनि डेटा एसेन्डिङ अर्डरमा छ, रोल नम्बर वाइज अथवा केही वाइज भने त कुनै पनि क्लासको बुझ्नु है, कुनै पनि क्लासको स्टुडेन्टहरू कति ट्यालेन्ट छ के छ भनेर चेक गर्न लास्टको 5वटा रोल नम्बर हेरेर हुन्छ त हुँदैन। लास्टमा त के हुन्छ, लास्टमा त त्यो क्लासको लोवर डेटाहरू लोएस्ट भ्यालुहरू ल्याउने बसेको हुन्छ। त्यस्तै टप हेड हेर्नु भनेको त टप 5 हेर्नु हो। सो हेड हेर्दा पनि हामीले माथिको टप 5 आउँछ जसमा चाहिँ राम्रो स्याम्पल आउला। सो यो कहिले पनि यो हेड र टेल हेरेर अथवा फर्स्टको टप र लास्ट हेरेर चाहिँ कुनै पनि क्लासको डिस्ट्रिब्युसनलाई एज्युम गर्न मिल्दैन, भनेको कस्तो डेटा छ त्यसमा भनेर चेक गर्न मिल्दैन। सो हामी त्यही भएर चाहिँ स्याम्पल मेथड प्रिफर गरेको। स्याम्पल हेऱ्यो भने चाहिँ ए 192 रोल नम्बरको आयो, 40th आयो, 190 आयो। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट रोल नम्बर आउँछ। जस्तो क्लासमा कुनै टिचरै पस्यो भने त्यो क्लासको विद्यार्थीहरू कतिको ट्यालेन्ट छ, केही छ, ल कोर्समा कतिको अगाडि छ सिलेबसमा भन्ने सोध्नलाई फर्स्ट डेस्कको दुईजना उभिएर सोद्धा हुन्छ त हुँदैन नि त। त्यहाँ त पढ्ने विद्यार्थी टपर होला। लास्टको उभ्याउँदाखेरि त्यो ब्याक बेन्चरमा प्रायः जसो अलिकति हल्ला गर्ने अथवा ल क्रिएटिभ पनि भन्छन् कोहीले, जे होस् चिल टाइपको विद्यार्थी होला जो बोल्दै बोल्दैन, हाँसेर एन्सरै दिँदैन। सो हामीले कसरी सोध्नु पऱ्यो, बिचबिचबाट उठाएर ऱ्यान्डमली चुज गर्नु पऱ्यो। सो स्याम्पल मेथडले चाहिँ डिस्ट्रिब्युसन, होमोजेनियस डिस्ट्रिब्युसन दिन्छ डेटाको, बुझिन्छ है। डेटाको डिस्ट्रिब्युसन भनेर पढाइ हुन्छ नि बेलमेन इक्वेसनहरूमा। सो हो यो डेटामा भेरिएसन कतिको छ अथवा डेटा प्रोपरली डिस्ट्रिब्युट भएको छ कि छैन भन्नको लागि त्यसलाई घोल्नुपर्छ स्याम्पल लिने बेलामा। जुन यो स्ट्याटिस्टिक्समा पढाइ हुन्छ स्याम्पल र पपुलेसन भनेर, स्याम्पल लिने बेलामा के त डेटालाई राम्रोसँग सफल गरेर डेटा तान्नुपर्छ। सो यो स्याम्पल मेथडले त्यही गरेको हो। स्याम्पल र पपुलेसन भनेर जुन स्ट्याटमा आउँछ, स्ट्याटमा के आउँछ त स्याम्पल, इभनली डिस्ट्रिब्युटेड स्याम्पल र अर्को के भनेर आउँछ। सो यो स्याम्पल लिनु भनेको चाहिँ डिस्ट्रिब्युसन एकदम भएको हुनुपर्छ, घोलिएको डेटा हुनुपर्छ। सो त्यही भएर स्याम्पल मेथड प्रिफर गरेको। सो यो डेटाको इडिए सकाइसके पछाडि यसको काम सकियो। अब हेर्नु त हामीले त इम्पोर्ट पान्डाज एज पिडी गरियो होइन, गर्दाखेरि हामीले डाउनतिर के गर्नु पऱ्यो, पान्डास डट गर्नु पऱ्यो कि परेन? यहाँनिर पान्डाज इम्पोर्ट गरेको थियो, सो पान्डाजै गरियो। अब चाहिँ हामी यसलाई नाम राख्छौँ, जस्तो पान्डाज एज पिडी गर्छौँ। पिडी भनेपछि चाहिँ यो एज भन्ने टर्मलाई एलआइएसएस भन्छ। एलआइएसएस भनेको चाहिँ यसले निकनेम राख्छ है, एलआइएसएस हो यो होइन, which gives the nickname जसरी बुझ्नु। अब पान्डाज एज पिडी भनेको चाहिँ पान्डाजको नाम अब के भयो, पिडी भयो। सो यहाँ मैले पान्डाज लेखिरहनु परेन, के लेख्दा भयो, पिडी भयो। अब फेरि मैले एकछिनमा पान्डाज लेख्नु पर्थ्यो भने म के मात्र लेख्छु, पिडी लेख्छु। सो नामलाई के गर्यो, छोटो पारिदियो नि त। सो एज पिडी गर्नु भनेको चाहिँ यसको निकनेम राखेको हो। अब पान्डाज के भन्दा चिनिन्छ, पिडी भन्दा चिनिन्छ। सो यो बुझिन्छ। अब हेर्नु है, मैले डेटाको इडिए सकाएँ, एक्सप्लोरेटरी डेटा एनालिसिस सक्यो, यहाँ माथि हेरिसक्यो हामीले, सबै कुरा जानकारी भयो। त्यो भइसके पछाडि म डेटाको अरू कुरा डिएफ डट प्लट गर्न पनि मिल्छ। पान्डासमा प्लटिङ एभाइलेबल छ। यो प्लट देखायो डिफल्टमा, अरू थुप्रै प्लट हुन्छ जुन हामी एक्सप्लोर गर्छौँ बिस्तारै, अहिलेको लागि प्लटतिर नजाऊँ हामी। सो हामीले अहिलेको केसमा ल डिएफको कोरिलेसन म्याट्रिक्स हेरी हेरौँ। डिएफ डट कोरिलेसन भन्दाखेरि के भन्यो, जीपी भन्ने कलमको कोरिलेसन हेर्न मिल्दैन, किनभने यो इन्टिजर उसमा छैन, केमा छैन, इन्टमा छैन, स्ट्रिङमा छ। यो स्कुलभित्रको स्ट्रिङ भएकोले यसले एरर फाल्यो, फर्स्ट इन्ट्रीले नै एरर फाल्यो। अब म के गर्छु, डी टाइप्स हेर्छु, डिएफको के हेर्छु, डट डी टाइप्स हेर्छु, डेटा टाइप्स हेरेँ। डेटा टाइप्स हेर्दा हेर्नु त के के आयो, के के आयो त, स्कुल अब्जेक्टमा छ, अर्को सेक्स अब्जेक्टमा छ, एज अब्जेक्टमा छ, एड्रेस अब्जेक्टमा छ। भनेपछि एउटा मेडु भन्ने कलम केमा रहेछ, इन्टिजरमा रहेछ। अब म यहाँ सिलेक्सन गर्छु, हेर्नु है, इन्टिजर इन्टिजर खाले कलम छान्छु, के भयो। सो डिएफको मैले के राखेँ, एउटा मेडु भन्ने कलम राखेँ। ल मेडु केमा छ, इन्टिजरमा छ। अर्को केमा छ, फेडु भन्ने केमा छ, यो पनि इन्टिजरमा छ। सो मेडु इन्टिजरमा छ, फेडु इन्टिजरमा छ। हेर्नु है, स्ट्रिङवाला कलमको पनि फेरि काम नलाग्ने भन्ने चाहिँ होइन, त्यो कलम पनि हामीले के त इन्टिजरमा इन्कोड गरेर त्योबाट पनि ज्ञान लिन चाहिँ मिल्छ। अहिले हामी त्यहाँसम्म पुगिहालेको छैनौँ। सो अहिले हामी नर्मल्ली के गरिरहेको छौँ, इन्टिजरवाला कलम हेरिरहेको छौँ। ट्राभल हो, स्टडी टाइम हो, सो स्टडी टाइम हो। अर्को के छ, फेलर्स भन्ने कलम पनि केमा छ, इन्टिजरमा छ। सो मैले के गरेँ, कमा फेलर्स भने। अरू के छ, सबै अब्जेक्ट यहाँनिर इन्टिजर धेरै छ, के के छ, यति छ, सबै इन्टिजरमा छ है। सो यो सब केमा छ, इन्टमा छ। भनेपछि यो मैले माथि लगेँ, फ्याम रिलेसन इन्टिजरमा छ, त्यस्तै फ्री टाइम केमा छ, इन्टिजरमा छ। त्यस्तै अर्को के, गो आउट इन्टिजरमा छ, गो आउट केमा छ, इन्टमा छ। अब यसको कुनै सर्टकट मेथड पनि होला है, हेर्नु यो यति गर्नुको साटो एकैचोटि इन्टिजर छान्ने पनि हुनसक्छ, त्यतिसम्म मलाई पनि जानकारी छैन, बट च्याट जिपिटीहरू गरेर एकैचोटि इन्टिजरको कलम फ्ल्याट के dot D types equals to something integer गर्दाखेरि सिधै पनि यो काम छान्ने हो। त्यो पनि एक्सप्लोर गर्नु पऱ्यो तपाईँहरूले है। त्यो अब काम पर्दा गरिन्छ, अहिलेको केसमा त्यता टाइम कन्ज्युमिङ नजाउँ, किनभने म बुझाउन के खोजिरहेको छु, हामी इन्टिजर डेटाको न्युमेरिक स्ट्याटिस्टिक्स एप्लाई गर्न जाँदैछौँ। हुन चाहिँ अब यो स्ट्रिङ डेटामा पनि त्यो एप्लाई गर्न नमिल्ने होइन, मिल्छ। त्यो स्ट्रिङलाई इन्टिजरमा इन्कोड गर्न मिल्छ। इन्कोड धेरै खाले हुन्छ होइन। अब G1 G2 G3 ल। सो यो मैले हटाएँ, यहाँ मैले के गरेँ, G1 अब G2 र G3, G3। ल यति कलम्स मेरो के हो, न्युमेरिक कलम्स हो। सो मैले डेटा फ्रेमबाट मल्टिपल कलम सिलेक्ट गर्नु पर्थ्यो, दुईवटा ब्राकेट लाएँ। अब यो चाहिँ मैले डेटा भन्ने भेरिएबलमा राखेँ, बुझिन्छ है, केमा राखेँ, डेटा भन्नेमा राखेँ। अब हेर्नु त म डेटा को डट डी टाइप्स हेर्दाखेरि सबैको के छ त, इन्टमा छ हो। इन्ट इन्ट छानेको मैले, सो सबै केमा छ, इन्टमा छ। सबै इन्टिजरमा भइसके पछाडि यसको त सिधै मैले अघि जस्तै डट डिस्क्राइब हेर्दाखेरि आउने भनेको यसकै हो। ए मेडु फेडु ट्राभल टाइम स्टडी टाइम अघि पनि यही नै आएको थियो, हेर्नु है यहाँ माथि कतापट्टि हो। ए एज पनि आएको रहेछ हो, एज मेडु फेडु स्टडी टाइम भनेपछि हामीले एज चाहिँ छोड्यौँ त, एज छोडेको हो यहाँ। यहाँ अब डिएफ गरियो भने एज छुट्यो त, एज छुटाएछौँ है हामीले, एज छुटाएछौँ। सो यहाँ के पनि राखौँ, एज पनि राखौँ, एज डिएफको एज, ल एज पनि ल्याउँ हामीले। अब ठिक छ, डेटा डिस्क्राइब गर्दा माथि अघिकोमा जे आएको थियो यहाँ पनि त्यही आउँछ, किनभने अघिको केसमा डिस्क्राइब मेथडले यसमा के नै दिन्थ्यो, न्युमेरिकको मात्र दिन्थ्यो भनेपछि यसले पनि अब न्युमेरिक छानेको छ, न्युमेरिककै आयो, बुझिन्छ। सो म डेटाको अब कोरिलेसन हेरिहेर्छु। कोरिलेसन हेर्नलाई सिओआरआर गर्दाखेरि यसको कोरिलेसन देखिन्छ, बुझिन्छ है। अब कोरिलेसन भनेको स्ट्याटिस्टिक्सको टर्म हो। कोरिलेसनको अर्थ के त, दुईवटा भेराएबल्स बिच रिलेसन कति मजबुत छ भन्ने कुरा केले क्यालकुलेट गर्छ, कोरिलेसनले। भन्नुको मतलब सुन्नु है, कोरिलेसन हेर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब एज चाहिँ एज भन्ने कलमसँग 1 छ कोरिलेसन भनेपछि 100% डिपेन्डेन्ट छ, किनभने सेम कलम हो नि त। सेम कलम भनेपछि 100% के छ? डिपेन्डेन्ट छ। अब मेडु भन्ने कलम चाहिँ के त एजसँग -0.16 भनेको एज चाहिँ एकले बढ्यो भने मेडु भन्ने कलम चाहिँ 0.16ले घट्छ, बुझिन्छ है, घट्छ। त्यस्तै फेडु भन्ने कलम 0.16ले घट्छ। ट्राभल टाइम चाहिँ एज एक बढ्यो भने यो 100% एज डबल, ल यो डबल हुँदाखेरि यो कति मात्र हुन्छ, 100बाट यो 200 भयो एज भने चाहिँ, अथवा 50बाट 100 भयो भने यो कति बढ्छ, जिरो, यो चाहिँ 0.07 बढ्छ भने चाहिँ 50बाट 53.5 पुग्छ अथवा 100बाट 107 पुग्छ। भनेपछि एज बढ्दा स्टडी टाइम घट्दो रहेछ 0.04ले। तपाईँहरूले पनि फिल गरिरहेकै छ, 10 क्लासमा जति पढ्नुहुन्थ्यो अहिले त्यति पढ्नुहुन्न होला। सो एज बढ्दै जाँदा स्टडी टाइम घट्दै जान्छ। फेलर्स के हुँदो रहेछ, एज बढ्दाखेरि फेलर्स चाहिँ बढेको छ यो पनि। सो एज बढ्दै जाँदा फेलर्स पनि बढ्यो। त्यस्तै यो हेर्नु त डिफ्रेन्ट आयो। अब यो कोरिलेसन हेर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै पनि कलम अर्कोसँग धेरै हाइली कोरिलेटेड छ भने, हेर्नु है, कुनै पनि कलम्स अर्को कलमसँग हाइली कोरिलेटेड छ भने त्यस्तो दुईवटा कलम्स राख्नुको अर्थ छैन। सो यो कलम्सलाई हामी पछि प्लट गर्न हेर्छौँ, कोरिलेसनको हिट म्याप प्लट गर्छौँ। हिट म्याप भनेको यो 1 हुँदा चाहिँ रातो कलर आउँछ अनि कम हुँदाखेरि चाहिँ अलिक ग्रिन ग्रिन कलर आउँछ। सो हाम्रो यो मसिन लर्निङमा चाहिँ कलम्सहरू सिलेक्ट गर्दाखेरि कोरिलेटेड कलम्सहरू काम लाग्दैन। भन्नुको मतलब एज बढ्दैछ र अर्को कुनै कलम्स एजसँग हाइली बढ्छ, सपोज एज 1 बढ्दाखेरि 1 छैन 0.9 छ भने चाहिँ त्यो कलम 0.9 र एज चाहिँ हाइली कोरिलेटेड छ। भन्नुको मतलब दुईवटा कलम्सले सिमिलर प्रोपर्टिज डिफाइन गर्छ। सो त्यो सिमिलर प्रोपर्टिज डिफाइन गर्ने कलम्सलाई राख्नु चाहिँ रिपिटेटिभ हुन्छ, त्यही भएर हामी हाइली कोरिलेटेड कलम्सलाई रिजेक्ट गरिदिन्छौँ एमएलमा, बुझिन्छ है। सो अहिलेको केसमा यो पछि हेरौँला हामी। अहिलेको केसमा मैले df1 भन्ने भेरिएबलमा ल कम रिलेटेड भएको के गरौँ भन्दाखेरि G1 choose गरेँ मैले, G1, G2, त्यस्तै 2, त्यस्तै G3 र स्टडी टाइम चुज गरौँ, स्टडी टाइम, फेलर्स र एब्सेन्सेस। ल फेलर्स चुज गरेँ, त्यस्तै एब्सेन्सेस चुज गरेँ, यति कलमलाई चुज गरेँ 6वटा। हेर्नु है, सपोज अब मैले यो कोरिलेसन क्यालकुलेट गरेर सर्टेन थ्रेसोल्डभन्दा बढी भएको जुन हामी पछि हेर्छौँ, अहिलेको लागि यो 6वटा कलम्स चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ। अब यो 6वटा कलम्स, अब हेर्नु है टोटल कलम्स कति थियो अघि, डिएफको सेप कति थियो त, डिएफ डट सेप गर्दाखेरि कति थियो, 33वटा कलम्स थियो है। So we will choose only 6 columns by performing feature engineering. यसलाई के भन्छ, फिचर इन्जिनियरिङ भनेको कुन फिचर कति इम्पोर्टेन्ट छ भन्ने चेक गरेर राम्रो राम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिचर्सहरू सिलेक्ट गरौँ भनेको हामीले अहिलेको केसमा 6वटा फिचर्स सिलेक्ट गऱ्यौँ। अब 6वटा फिचर्स सिलेक्ट गर्दा योबाट के प्रेडिक्ट गर्ने भन्ने क्वेसन आउँछ, एक्स केमा राख्ने वाइ केमा राख्ने। अहिलेको केसमा हेर्नु है, कुनै पनि ग्रेड 1 स्टुडेन्टको ग्रेड 1 छ, फर्स्ट टर्मको मार्क्स छ, सेकेन्ड टर्मको मार्क्स छ भने थर्ड टर्मको मार्क्स त प्रेडिक्ट गर्न मिल्यो नि, के को आधारमा, फर्स्ट सेकेन्ड र यो बाँकी रहेको कलम्सको आधारमा म के गर्छु, थर्ड टर्मको मार्क्स प्रेडिक्ट गर्छु। ल G3लाई म प्रेडिक्ट गर्छु। अब मैले एक्समा के राखेँ, x equals to df1 dot df1बाट drop गराइदिएँ, columns equals to कुन, G3 भन्ने कलम्सलाई ड्रप गराएँ। अब म एक्स हेरौँ, मेरो एक्स के भयो भन्दाखेरि हेर्नु त, यो दुईवटा है, यो के दुईवटा। ल एक्सबाट मैले ड्रप गराएँ, अरे drop df1 dot drop columns equals to G3, कस्तो छैन भन्छ लिस्ट, यो रन भएन कि के हो, कसरी लिस्ट भयो त यो त डेटा फ्रेम होइन र, टाइप अफ df1, अरे लिस्ट आयो त, data frame list, 2D list बनाएछ यसले, 2D list, किनभने डिएफबाट हामीले यहाँ चुज गरेपछि 2D list भयो भने म यसलाई डेटा फ्रेममा लगाउँ, PD dot data frame. ल df1 पनि के हो, डेटा फ्रेम हो, PD pandas is not defined. हेर्नु यो कहिलेकाहीँ अब पहिला यो एरर आउँदैन थियो, अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हामीले जतिखेर यो डबल ब्राकेट गरेर गरिसक्यौँ, यसले चाहिँ 2D list भनेर यो कलमलाई 2D लिस्टमा लग्दो रहेछ। सो यसरी चुज गरिसके पछाडि ब्याक टु डाटा फ्रेममा लानलाई टाइप कन्भर्जन है, पान्डासभित्र डेटा फ्रेम छ, सो डेटा फ्रेम अगाडि लगाएर हामीले टाइप कन्भर्जन गऱ्यौँ। यो अब यो एरर पहिला थिएन हेर्नु है, यो चाहिँ अब भर्जन अपडेट हुँदाखेरि यो कुरा यसले सुधार्यो। So G3 not found in axis के भन्छ हो, df1 dot drop columns equals to G3, G3 not found in axis.
Sir, त्यो अघि ड्रप भइसक्यो जस्तो लाग्यो अघि गर्दा।
हो, दुईचोटि रन गर पर्खनुहोस् ल, यहाँबाट गर्छु म ल।
एकचोटि ड्रप होला होला जस्तो लाग्यो।
अस्ति हामीले ड्रप गरेको छैन र छ नि होइन, कहाँ ड्रप गरेको छ? मैले तपाईँहरूलाई मल्टिपल मेथड सिकाएको थिएँ एक्स प्रिपेयर गर्नलाई, कहाँनिर हो त त्यो भन्दाखेरि x df dot drop columns equals to big bracket गरेर गर्नुपर्ने रहेछ हो। सो हामीले के छुट्यायौँ, पर्खनुहोस् ल म चार्जमा हाल्छु। ल df1 dot drop columns equals to G3। So df1 run गरौँ फेरि, ठिक छ। अरे के भयो त यो त, डेटै आएको छैन, डेटै आएको छैन। डेटा किन आएन भन्दाखेरि pd dot data frame पर्खनुहोस् है, यहाँ डेटा रिड गर्यो डिएफ हो, अनि यहाँनिर के गर्यो डिएफको यो डेटा सिलेक्ट भयो। यहाँ डेटा गर्दाखेरि आउँदैन त, यो यहाँसम्म छ, ठिक छ। pd dot data frame नगरौँ, यसलाई मैले के गरेँ दुईवटा ब्राकेटमा राखेँ अनि रन गरेँ र df1। ए df1 भनेको हेर्नु यो त क्रिएट भयो, कलम्स क्रिएट गरेको डिएफको भन्नु पऱ्यो नि त, डी डेटा फ्रेमको यो कलम्स यहाँ डिएफ छुटेछ है। सो एक्स भनेको अब ठिक छ, मैले हेर्नु ल एक्सबाट के ड्रप गर्थेँ G3 भन्ने कलम। सो हाम्रो df1मा त यहाँनिर के पनि थियो है, G1 G2 G3 भन्ने कलम्स थियो, यो मैले ड्रप गरेँ थर्ड कलम्स। अब के छ G1 G2 मात्र छ। अब यो चाहिँ हाम्रो एक्स भयो। त्यो एक्स हुनु अगाडि किन एक्स राखेको भन्ने कुरा पनि हेरौँ। जस्तो df1 dot d types गरेँ भने मैले यसको डेटा टाइप्स के छ, सबै इन्टिजर छ। सो मैले G1 G2 अनि स्टडी टाइम फेलर्स र एब्सेन्सेस लिँदा यो चारवटा इन्ट छ, अनि वाइ पनि के नै बस्ने भयो, इन्टै बस्ने भयो, वाइ पनि इन्ट। ल एक्स बुझ्यो है, एक्स पाँचवटा कलम्स एक्समा राख्यो। सो why भनेको चाहिँ डेटा फ्रेमको के गर्यो, df1को चाहिँ मैले G3 भन्ने कलम सिलेक्ट गरेँ। सो why पनि के छ त G3, grade 3 चाहिँ वाइमा बस्यो भनेको यो कलम केमा बस्यो, वाइमा बस्यो। सो अब हामी पाँचवटा कलम्सको थ्रुबाट ग्रेड 3 प्रेडिक्ट गर्न गइरहेको छौँ यसमा। अनि हाम्रो ग्रेड 3को डेटा टाइप्स पनि के छ त, G3को डेटा टाइप्स के छ, इन्टिजर छ। अब हेर्नु सिन्स the यहाँनिर के भयो, यो सुपरभाइज भन्ने त हेडिङ छ डेटामा, हामीलाई पहिल्यै थाहा थियो सुपरभाइज हो, लेबल डेटा हो। अब लेबल पनि हो, वाइको डेटा टाइप के हो, इन्टिजर हो। सो यहाँ मैले लेखेँ since the data type of Y भनेको यो भन्नुको मतलब टार्गेट भेरिएबल है, हाम्रो यो प्रेडिक्ट गर्ने भेरिएबल, टार्गेट भेरिएबल भने पनि हुन्छ, डिपेन्डेन्ट भेरिएबल भने पनि हुन्छ। यसको भ्यालु अब पाँचवटा भेरिएबलमा डिपेन्ड गर्छ। सो यसको डेटा टाइप के रहेछ, is integer. We will perform, हामी यसमा के पर्फर्म गर्छौँ, रिग्रेसन हो। If d type was object we do, यो हुँदाखेरि हामी के गर्थ्यौँ, क्लासिफिकेसन गर्थ्यौँ। अब रिग्रेसन र क्लासिफिकेसनमा तपाईँहरूलाई थाहा भयो होला है। सो why target भेरिएबलको डेटा टाइप इन्टिजर छ भन्नुको मतलब यसले त भ्यालु आएको छ भने चाहिँ भरे प्रेडिक्ट गर्दा पनि हामीले सर्टेन भ्यालु प्रेडिक्ट गर्छौँ। अब G3 चाहिँ यो यति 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 हुँदाखेरि G1 यति, G2 यति, स्टडी टाइम यति, फेलर यति र एब्सेन्सेस यति हुँदा G3 कति भन्दाखेरि हामी एउटा नम्बर प्रेडिक्ट गर्छौँ, 20 25 28 40 हो। सो नम्बर प्रेडिक्ट हुनु भनेको चाहिँ के हो त भन्नुको मतलब वाइको टार्गेट भेरिएबल अथवा डिपेन्डेन्ट भेरिएबलको डेटा टाइप इन्टिजर भएकोले हामी अब के गर्छौँ, रिग्रेसन गर्छौँ। डेटा टाइप चाहिँ अब्जेक्ट थियो अस्तिको केसमा, कहाँ केसमा, अस्ति माथिको केसमा हामीले जनरा प्रेडिक्ट गर्दाखेरि हेर्नु है, जनरा प्रेडिक्ट गर्दा त हिपहपहरू भन्ने के थियो, यसमा त अब्जेक्ट थियो। जस्तो why dot D type हेर्दाखेरि वाइको डेटा टाइप के थियो त, ई ओ फर अब्जेक्ट हो।
अब्जेक्ट थियो, अथवा सिधै डिएफ डट टी टाइप्स गर्दाखेरि नै जनराको के थियो? अब्जेक्ट थियो। सो अब्जेक्ट हुँदाखेरि चाहिँ क्लासिफिकेसन र इन्टिजर हुँदाखेरि चाहिँ के पर्फर्म गरिन्छ? रिग्रेसन। किनभने रिग्रेसनले अब भ्यालु दिन्छ। हामीलाई चाहिएको के छ? भ्यालु छ। जी थ्रीमा के बसेको छ त? भ्यालुहरू छ। सो अब म रिग्रेसन युज गर्छु। अब मैले रिग्रेसन युज गर्नलाई इम्पोर्ट गर्नु पऱ्यो, जस्तो from sklearn dot linear model import linear regression, linear regression भन्ने इम्पोर्ट गरेँ। अब म मोडल के बनाउँछु? Model equals to linear regression model बनाएँ। अब म के गर्छु? मोडल हेरी हेरेँ। सो फिटेड छैन, लिनियर रिग्रेसन इम्पोर्ट भयो तर यो फिट छैन। यसको यहाँ हेर्नु, not fitted भनेर आएको छ। यहाँ हेर्दाखेरि डकुमेन्टेसन यसको बारेमा लिनियर रिग्रेसन खुल्छ साइकिट लर्नमा है, डकुमेन्टेसन आउँछ यो यसमा थिच्दाखेरि। अब म मोडललाई फिट गर्छु केले? एक्सको भ्यालुज, एक्स र वाइ दिने चलन थियो पहिला पहिला, एक्स र why support गर्थ्यो यसले, तर अपडेट भयो। के अपडेट भयो? साइकिट लर्न अपडेट हुँदा चाहिँ एक्स भनेको त खासमा भ्यालुज छैन नि त, एक्स भनेको त एउटा टेबल हो नि त। एक्स भनेको त हेर्नु त टेबल हो। सो टेबलमा त यहाँ कलम्स होला है, कलम्स छ अनि टेबलको त के हुन्छ, हरेक कलम्स बिच एउटा रेखा पनि बनेको हुन्छ हाम्रो। अब यहाँनिर यो छुट्याइरहेको छ फर्स्ट रो र सेकेन्ड रोलाई अलिकति कलरले। सो सिधै डिएफ दिनु भनेको चाहिँ इन्टायर टेबलै दिए जस्तो हो मोडललाई। अब त्यो टेबलै दिनु भन्दा पनि आजकल चाहिँ यसले के भन्यो, अपडेट भइसके पछाडि टेबलै लिन्न कि म के मात्र लिन्छु, त्यो भित्रको भ्यालुज लिन्छु भन्न थाल्यो यसले। त्यही भएर डट भ्यालुज गर्नु पऱ्यो है। हिपहप भन्यो, अघि माथिको चलाएकोले यो मिस्टेक आयो। ल यो साइकिट लर्न हो, एकदमै ठुलो छ साइकिट। हजुर हजुर भन्नुहोस्।
यो पान्डाज, नम्पाई र साइकिट लर्नमा चाहिँ फरक चाहिँ के छ हल्का भन्नु न।
पान्डाज भनेको चाहिँ ठ्याक्कै डेटा एनालिसिस लाइब्रेरी है। जस्तो तपाईँसँग एउटा डेटा छ, डेटाको हरेक प्रोपर्टीहरू, जस्तो यो डेटामा कुनै दुईवटा कलमको सम, कुनै रो, जस्तो यो कलम र यो कलम यो हुन्छ नि, स्टार्ट ट्राभल टाइम र फ्री टाइम जोड्नु पऱ्यो, अथवा यसको सर्टेन ट्राभल टाइम 5 भन्दा बढी हुने र फ्री टाइम 8 भन्दा कम हुने को को छ यो निकाल्नु पऱ्यो। यो सबै डेटाको बारेमा जुनै पर्सन यति भ्यालु होस् कि डेटाको होइन, यो दुईवटा भ्यालुदेखि लिएर जहाँको पनि यो एउटा यो एउटा सर्टेन, जस्तो यो कलममा सर्टेन एउटा थ्रेसोल्ड राख्दा यो भ्यालु आउला र यसमा यो राख्दा यो भ्यालु आउला। सो यो छान्न चाहिँ तपाईँ पान्डाजको थ्रुबाट सक्नुहुन्छ, बुझिन्छ है। पान्डाजले कुनै पनि डेटालाई एनालिसिस गर्न हेल्प गर्ने हो भनेको डेटाको पर्सन जस्तो सर्टेन योभन्दा बढी हुने योभन्दा कम हुने को हो भन्दाखेरि यो हो भन्ने खाले पान्डाजले दिन्छ। तर साइकिट लर्नभित्र चाहिँ मोडलहरू धेरै छ। साइकिट लर्नभित्र चाहिँ त्यो डेटा लिइसके पछाडि केमा राख्न मिल्छ त्यो धेरै छ, हेर्नु है। अनि साइकिट लर्न हो एकदमै हेभी छ यो, यति धेरै हेभी छ यो साइकिट लर्न होइन। इन्स्टल गर्दै पनि पान्डाजको साइज हेर्नु, सर्टेन 80-90 एमबी खान्छ भने यसले 2-4 जिबी खान्छ साइकिट लर्नले, किनभने यहाँ धेरै नै कुरा छ साइकिट लर्नमा। अब पान्डाज चाहिँ तपाईँहरूले सुरुबाट हेर्दै जाँदा सकिन्छ, यो हेरेर यो धेरै गाह्रो छैन, सबै खाइदिन सकिन्छ एकैछिन, 8-10 घन्टा पढ्यो भने यो पान्डाजमा धेरै छैन। तर साइकिट लर्न चाहिँ सकिँदैन क्या त्यसरी, एकदमै ठुलो लाइब्रेरी छ। सो त्यही भएर हामीले साइकिट लर्नमा चाहिँ चाहिने चाहिने कुरा मात्रै एक्सप्लोर गर्नुपर्छ, बुझिन्छ है। ल सो साइकिट लर्न चाहिँ मोडल बिल्डिङ लाइब्रेरी हो। यसमा रिग्रेसर, क्लासिफायर, एनामोली डिटेक्सन गर्न अथवा क्लस्टरिङ गर्न, एसोसिएसन गर्न, प्री प्रोसेसिङ गर्न सबै फिचर्स छ साइकिट लर्नमा। भनेपछि डेटालाई चाहिँ केही काम गर्न, डेटामा काम गर्न चाहिँ पान्डाज युज हुन्छ। साइकिट लर्न चाहिँ डेटामा काम गरिसके पछाडि त्यो डेटाबाट त्यो डेटालाई मोडलमा हाल्न अथवा जे गर्न चाहिँ के भयो त साइकिट लर्न भयो, बुझिन्छ है।
अनि नम्पाईले चाहिँ?
नम्पाई भनेको चाहिँ न्युमेरिकल पाइथन, यसले चाहिँ 2D एरेमा काम गर्ने। नम्पाईले चाहिँ 2D एरे भनेको लिस्ट, मल्टिडाइमेन्सनल लिस्टको फिचर्सहरू प्रोभाइड गर्छ अलिकति एक्स्ट्रा न्युमेरिकल पाइथनले। जस्तो पाइथनमा चाहिँ लिस्टमा त्यत्रो बढी फिचर छैन क्या। पाइथन जस्तो पाइथनमा हेर्नु है, मैले एउटा भेरिएबल बनाएँ डेटा इक्वल्स टु दुईवटा ब्राकेट राखेँ, लिस्ट त छ पाइथनमा पनि 4 5 7 र 8 राखेँ भने पाइथनले चाहिँ लिस्टको यो भेरिएबलमा डेटा यस्तो गरिन्छ है, बिर्सेछ मैले, भित्र हरेक लिस्टलाई पनि ब्राकेट, यहाँ पनि कमा। पाइथनको लिस्ट यो हो। पाइथनमा लिस्टमा धेरैवटा मेथड छैन। डेटा डट गर्दाखेरि हेर्नु त अपेन्ड सपेन्ड भन्यो, यसले लिस्टको मेथडहरू दियो, तर यो चल्दैन। डेटा डट अपेन्ड यसमा चल्दैन। यसले के गर्छ, डेटाको फर्स्ट रो 0 रोको 1 कलम तान भन्दाखेरि यो 0 फर्स्ट रोको अनि फेरि यो 0 कलम भयो, यो 1 कलम भयो, सो 5 तान्यो भनेपछि यसमा चाहिँ डेटाको त्यही इन्डेक्सिङहरू एक दुईवटा प्रोपर्टिज मात्र हुन्छ पाइथन 2D लिस्टमा। सो मल्टिडाइमेन्सनल लिस्टमा धेरैवटा फिचर थप्न चाहिँ नम्पाई आएको हो, बुझिन्छ है। नम्पाई न्युमेरिकल पाइथन भयो। मल्टिडाइमेन्सनल लिस्टमा पाइथनमा खासै फिचर नभएकोले चाहिँ के आएको त नम्पाई आएको। ल यहाँसम्म ठिक छ। अब मैले यो पनि म कमेन्ट गर्छु।
ल, यो हेरिदिनुहोस् है, तपाईँहरूलाई एउटै स्क्रिनमा देखियोस् भनेर मैले यसरी यिनीहरूलाई कमेन्ट गरिदिएको। सो मैले के गरेँ? एक्स र वाइ छानेँ, लिनियर रिग्रेसन गरेँ, मोडलमा फिट गरेँ। मोडल खोइ त हो, यो रन भएन। ल, मोडलमा के गरेँ? किन एरर पाएको त यसले? ल, लिनियर रिग्रेसन अब के भयो? फिट भयो, बुझिन्छ है। अब हेर्नु, म प्रेडिक्ट गर्ने बेलामा चाहिँ मैले अस्तिको कुरा सम्झिनु। मैले अस्ति के गर्थेँ? मोडल डट प्रेडिक्ट गरेर दुईवटा भ्यालु दिएको थिएँ, 21 र 1, 21 र 1 दिएको थिएँ। सो भ्यालु आएको थियो एउटा। अब यसले एरर फाँक्छ यहाँ, किन फाँक्यो होला भन्नु ल। प्रेडिक्ट गर्ने बेलामा मैले दुईवटा दिँदाखेरि के भन्यो यसले? X has two features but linear regression is expecting five भन्यो। पाँचवटा फिचर एक्सपेक्ट गरेको थियो, कतिवटा दिस? दुईवटा दिस भन्यो। अब हेर्नु है, अस्ति प्रेडिक्ट गर्ने बेलामा हामीले अस्तिको केसमा प्रेडिक्ट गर्ने बेलामा चाहिँ एक्समा हामीसँग दुईवटा भ्यालु थियो। के के थियो? एज र जेन्डर थियो। त्यही भएर मैले यहाँ के दिन्थेँ? प्रेडिक्टमा दुईवटा भ्यालु दिन्थेँ, एज र जेन्डर भनेको 21 वर्षको मेललाई, त्यस्तै अर्को दिँदा 23 वर्षको फिमेललाई। यो कमा छोडिदिनु, सिधै मैले प्रेडिक्ट गर्दा कतिवटा भ्यालु दिन्थेँ त? दुईवटा। भनेको फर्स्ट चाहिँ एज, सेकेन्ड चाहिँ जनरा हो। ए, फर्स्ट चाहिँ के? एज, फर्स्ट एज दिने, सेकेन्ड चाहिँ जेन्डर दिने, दुईवटा भ्यालु दिन्थेँ। किन दुईवटा दिएको भन्दाखेरि यो सुरुको 20 भनेको यो 20 एक्सको एज हो र यो 1 चाहिँ के हो? जेन्डर हो। सो अहिलेको केसमा भनेको एक्समा कतिवटा डेटा छ हेर्नु पऱ्यो। एक्सले के के मागेको छ? एक्समा त के थियो? यहाँ हामीले कलम्स हेर्नु पऱ्यो भने म एक्स डट कलम्स गरेर हेर्न मिल्यो। एक्स डट कलम्स गर्दा एक्सको कलम्स आउँछ। हेर्नु त, एक्समा के के छ? G1, G2, study time, failures र एब्सेन्सेस, पाँचवटा भ्यालु मागेको छ। सो मैले यहाँ पनि कुनै पनि स्टुडेन्टले ग्रेड 1 20 ल्यायो, ग्रेड 2 14 ल्यायो, स्टडी टाइम 22 छ हो, अनि फेलर्स 5 छ र एब्सेन्सेस 2 छ भने यसको ग्रेड 3 चाहिँ कति हुन्छ भन्ने चाहिँ अब मोडलले प्रेडिक्ट गर्छ। यसले लास्ट टर्ममा कति ल्याउने रहेछ? 9.97 भ्यालु ल्याउने रहेछ मार्क्स, बुझिन्छ है। कुनै पनि स्टुडेन्टको फर्स्ट टर्म G1 20 छ, G2 14 छ, G3 त हामीले वाइमा राखेको हो, यो परेन। स्टडी टाइम के 22 घन्टा छ, फेलर्स 2 पाँचवटा छ र एब्सेन्सेस 2 छ भने यसको अब G3 predict भएको हो। G3 grade 3 चाहिँ कति आउने रहेछ? 9.97 मार्क्स आउने रहेछ। सो 9.97 त एउटा भ्यालु हो नि त। सो त्यही भएर यसले भ्यालु प्रेडिक्ट गर्यो। त्यही भएर यसलाई के भनिन्छ? Regression predicts the values. अस्तिको भएको भए त के प्रेडिक्ट हुन्थ्यो यहाँ? पास कि फेल भन्यो भने त्यो चाहिँ केले गर्छ? क्लासिफिकेसनले गर्छ। भ्यालुज प्रेडिक्ट गर्न चाहिँ के युज हुन्छ? रिग्रेसन। ल, यो बुझिन्छ यहाँसम्म?
अनि सर, यो G3 चाहिँ एरे हुन्छ?
G3 एरे भनेको चाहिँ यो एरे डेटा टाइपमा कन्भर्ट गर्यो, किनभने मैले भरे यहाँ अर्को पनि डेटा दिन पाउँछु नि त। जस्तो मैले ग्रेड 1 21, ग्रेड 2 यति, एब्सेन्सेस, फेलर्स र केही यो पाँचवटा दिएँ भने अब यो के भयो त? एरे भयो। सो यसले चाहिँ टाइप कन्भर्जन गरेर एरेमा लगिरहेको। पान्डाजले चाहिँ प्रायः जसो एरे आउटपुट दिन्छ, किनभने पान्डाजले नम्पाईलाई भरे सपोर्ट हुनको लागि चाहिँ नम्पाई एरे। अब यो एरे र एनबी एरे पनि फरक हो। एरे भनेको 2D list भनेर बुझ्नु पऱ्यो है। ल, यो अब 1Dलाई पनि किन 2D लायो भन्दाखेरि भरे अर्को भ्यालु पनि आउन सक्छ। सो यसले तयारी गरिरहेको केमा? 2Dमा है। सो त्यो थियो, यो थियो के त? रिग्रेसन। अब यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा मोस्ट इम्पोर्टेन्ट अब हामी स्कोर हेर्ने कोड हेर्नु। सो हाम्रो यो अहिलेको कोड कति हुन्छ साँच्चै भन्नुपर्दा चाहिँ यो कोड यहाँ हुने भयो हो। सो मलाई के चाहियो? यो पनि चाहिएन मैले हेर्नलाई। यो मलाई यो दुईवटा मेरो अप्सनल कुरा हो। सो मैले यो हटाइदिएँ, ल रेकर्डमा भइहाल्छ, यति भयो। सो मैले डेटाको के गरेँ? df1 हेरेँ, अनि मैले डेटाको के हेरेँ त? यो पहिला छानेको थियो इन्टिजर इन्टिजर डेटा, अनि भरे मलाई कोरिलेसन हेरिसकेपछि चाहिने डेटा छानेको थिएँ। सो मलाई चाहिने कोड भनेको चाहिँ यति हो। यति कोडले मेरो के गर्छ? अस्तिको जस्तै हेर्नु है, अस्तिको जस्तै यति कोडमा मेरो के भयो? क्लास हुँदो रहेछ, बुझिन्छ है। सो मलाई चाहिने भनेको पान्डाज इम्पोर्ट गर्छु, सेकेन्ड लाइनमा के गर्छु? डेटा रिड गर्छु, थर्ड लाइनमा मलाई चाहिने चाहिने इन्टिजर कलम छाने, फोर्थ लाइनमा मैले कोरिलेसन हेरिसके पछाडि फिचर इन्जिनियरिङ गरिसके पछाडि यो छाने, फिचर इन्जिनियरिङ गरेपछि यो कलम्स चुज गरेँ है। यो के मैले यो इन्ट छानेको, इन्टिजर इन्टिजर छानेको, किनभने कोरिलेसन हेर्ने बेलामा इन्टिजर नभएको कलमले त एरर दिन्छ। सो इन्ट छानेको। अब यसमा एक्स प्रिपेयर भयो, why prepare भयो, मोडल इम्पोर्ट भयो, मोडलको अब्जेक्ट क्रिएट भयो, अब्जेक्टलाई फिट गरियो, प्रेडिक्ट गरियो, बुझिन्छ, इजी छ। अब टु चेक the accuracy, अस्तिको जस्तै अब यसको एकुरेसी हेर्नलाई एकुरेसी हेर्नलाई कहाँ कहाँ कोड अपडेट हुन्छ भन्दाखेरि एक्स र वाइ तानेसम्म सेम कुरा हो। लिनियर रिग्रेसन इम्पोर्ट गरियो, ठिक छ। अब यहाँनिर एक्स र वाइलाई टुक्रा पार्नुपर्छ। टुक्रा पार्न हामीसँग के छ? From sklearn dot model selection import के? ट्रेन टेस्ट स्प्लिट। अथवा अर्को के पनि छ? From sklearn dot cross validation भित्र पनि हुन्छ यो क्रस भ्यालिडेसन इम्पोर्ट के? ट्रेन टेस्ट स्प्लिट। जुनबाट ताने पनि फरक परेन, छैन है क्या। क्रस भ्यालिडेसन हटाइदियो यो पनि। फ्रम एसके लर्न डट के थियो त? एसके लर्न डट पर्खनुहोस् ल, यो थियो जस्तो, यो थियो है, पहिला थियो यो, अहिले हटायो। Cross validation from sklearn dot model selection to fix this. If you are running this code will likely hit import error the sklearn cross validation. हेर्नु त, यसले के भन्यो त? sklearn dot cross validation module has been deprecated and remove from scikit learn. पहिला चाहिँ थियो, अहिले चाहिँ के गर्थ्यो? हटाइदियो यसले, दुई दुई ठाउँ किन राख्ने भनेर। सो यसरी अपडेट भइराख्न सक्छ। अब मलाई पनि थाहा थिएन, मैले पहिला पढ्दाखेरि यो दुइटै एक्सप्लोर गर्दै जाँदाखेरि कहीँ यो पनि देखेँ क्या, अनि मैले यसलाई रिलेट गरेको थिएँ क्रस भ्यालिडेसनवालालाई, तर यो यसले हटाइदिएछ, ठिकै गर्यो। ल, यो भयो है। अब म के गर्छु? X train, X test, Y train र वाइ टेस्टमा चाहिँ के दिन्छु? ट्रेन टेस्ट स्प्लिट फङ्सन हो यो चाहिँ। ट्रेन टेस्ट स्प्लिट के हो? स्मलमा छ भनेपछि यो के हो? फङ्सन हो। सो ट्रेन टेस्ट स्प्लिटलाई एक्स दिएँ, वाइ दिएँ र test size equals to 0.2 दिएँ, 20%, ठिक छ। अब मोडल फिट गर्ने बेलामा म के दिन्छु? एक्स ट्रेन डट भ्यालुज र why train dot values, ठिक छ। अब मोडल डट प्रेडिक्टमा मैले दिएँ मान्नु, बाँकी रहेको मेरो के छ? एक्स टेस्ट हो। एक्स टेस्ट दिएँ, एक्स टेस्ट। यो चाहिँ मैले केमा राखेँ? प्रेडिक्सन्स भनेर राखेँ। अब यहाँ त धेरैवटा रो छ, 300 कतिवटा रो छ, सो मेरो धेरैवटा प्रेडिक्सन आउँछ। यहाँ डट भ्यालुज पनि दिनुहोस् र प्रिन्ट गरी हेर्नु प्रेडिक्सन्सलाई। प्रेडिक्सन्स प्रिन्ट गर्दाखेरि हेर्नु त, एरे आयो। अब भन्नुको मतलब एउटा रोको यो थियो, ग्रेड 3 भनेर प्रेडिक्ट भयो, अर्कोको यो थियो, अर्कोको यो थियो, अर्कोको यो थियो, त्यसरी यहाँ कतिवटा गएको छ अब होइन? 40-45वटा। सो 45, किनभने यहाँ त धेरैवटा रोज छ, सो 20% डेटा यति भयो। अब हेर्नको लागि कतिवटा भएछ 20% भनेर हेर्दा त हामीले के गर्न सक्यो? लेन युज गर्न नमिल्न पनि सक्छ है। 2D एरे छ, लेन भनेको मिल्न पनि सक्छ। यी 79 रहेछ, 79वटा डेटा टेस्टिङमा गएको छ भनेको 20% 79 भयो भने चाहिँ 80% त 8 चौको 32, 316वटा चाहिँ एक्स टेस्टमा गएको हुनुपर्छ हो। किनभने एक्स ट्रेन डट सेप हेरौँ, एक्स ट्रेनको सेप 316वटा रो र पाँचवटा कलम एक्स ट्रेनमा गएको छ। त्यस्तै एक्स टेस्टमा कतिवटा गएको छ? 79 र 5, 79वटा रोज र फाइभवटा। अब त्यो 79 रोजको फाइभवटा कलम्स युज गरेर 79वटा प्रेडिक्सन्स भयो, बुझिन्छ है। अब हामीले एकुरेसी स्कोर हेर्नु पऱ्यो। सो मैले के गरेँ? फ्रम एसके लर्न डट के थियो? म्याट्रिक्स इम्पोर्ट मैले के गरेँ? एकुरेसी स्कोर हो, एकुरेसी स्कोर इम्पोर्ट गरेँ। अब हेर्नु त, score equals to accuracy score गरेँ मैले। स्कोर गरेर प्रेडिक्सन्स भनेको हाम्रो प्रेडिक्टेड र why test भनेको चाहिँ एक्स टेस्टको करेस्पोन्डिङ why टेस्टमा बसेको छ। त्यो फोर्थ हुन्थ्यो नि जुन अस्ति फिगरमा हो, त्यो वाइ टेस्टमा छ रियल। सो त्यो कम्पेयर गरेँ, स्कोर गर्दा एरर आयो। के आयो? क्लासिफिकेसन म्याट्रिक्सले चाहिँ कन्टिन्युस भेरिएबललाई लिँदैन। अब यो एरर किन आयो बुझ्नु है। जस्तो प्रेडिक्सन्स हेर्दाखेरि, प्रेडिक्सन्स एउटा हेर्दाखेरि फर्स्ट भ्यालु के प्रेडिक्ट भएको छ? प्रेडिक्सन्स हेर्दाखेरि 12 पोइन्ट यत्रो लामो भ्यालु प्रेडिक्ट भएको छ। मेरो वाइ टेस्टको करेस्पोन्डिङमा चाहिँ 12.8 छ अरे, 880। हेर्नु, रियल डेटामा 12.80 ल्याएको छ त्यो मान्छेले, हाम्रो मोडलले प्रेडिक्ट गर्यो 12.79। अब मिल्यो कि मिलेन भन्न मिल्यो? यो र यो इक्वल्स टु हेर्दा त के भन्छ? मिल्यो कि मिलेन? यो भनेको यो हो? होइन। किन एरर आयो? तर फल्स हो यो, मिलेन यो र यो। तर प्रेडिक्सन जहिले पनि भ्यालु प्रेडिक्ट गर्दा कुनै पनि डेटा ठ्याक्कै चाहिँ मिल्दैन। क्लास भएको भए पो मिल्थ्यो त, किनभने क्लास भएको भए त हिपहप डान्स भनेको भए त मिल्न पनि सक्थ्यो, पास फेल भनेको भए मिल्थ्यो कि मिल्दैन थियो। तर यो केसमा चाहिँ मिल्यो मिलेन हेरेर हुँदैन, how closely, कति क्लोजली मिल्यो भन्ने क्वेसन हुन्छ क्या यसमा चाहिँ, बुझिन्छ? जस्तो कोही तपाईँको साथीको गोजीमा पर्स छ कि छैन भन्दा तपाईँले दुईवटा गेस गर्नुभयो, छ भन्नुभयो कि छैन भन्नुभयो, कि त्यो 100% मिल्छ कि मिल्दैन, दुईवटा केस हुन्छ होइन यस्तो क्लास प्रेडिक्ट, क्याटेगोरी प्रेडिक्ट हुँदा। तर गोजीमा कति पैसा छ भनेर गेस गर्नुभयो, तपाईँलाई 5200 भन्नुभयो, 5100 रहेछ, बाफ्रे झन्डै मिल्यो भन्छ नि। हो, यो झन्डै मिल्यो, झन्डै भन्ने एप्रोक्सिमेट एबाउटवाला कुरा आउँछ रिग्रेसनमा चाहिँ। त्यो कुरालाई चाहिँ एकुरेसी स्कोरले हेर्दैन, त्यो कुरा हेर्न अरू कुरा आउँछ। तपाईँहरूले सुन्नुभएको छ from sklearn dot metrics import mean absolute error भनेर सुन्नुभएको थियो। मिन एब्सोल्युट एरर हेरिन्छ। एमएई के के को?
भन्दाखेरि मिन एब्सोल्युट इरर यहाँ गर्नु पर्यो। मिन एब्सोल्युट इरर के के को, प्रेडिक्सन्सको वाइ टेस्टसँगको कति छ मिन एब्सोल्युट इरर भनेर चेक गर्यो। चेक गर्दाखेरि चाहिँ एमएई हेर्दाखेरि कति आयो? 1.26 छ मिन एब्सोल्युट इरर। अर्को हेरिन्छ matrix, from sklearn dot metrics के हेरिन्छ? इम्पोर्ट मिन स्क्वायर एरर हेरिन्छ, mean square error. So MSE भन्ने भेरिएबलमा मैले के गरेँ? Mean square error function call गरेँ, जसलाई फेरि मैले के दिएँ? प्रेडिक्सन्स र रियल डेटा why test दिएँ। सो यसको एमएसई कति आयो भन्दाखेरि 4.77 आयो। त्यस्तै फ्रम sklearn dot metrics तपाईँहरूलाई R2 score, coefficient of determination भनेर पढ्नु भएको थियो, R2 score पनि होला है, R2 score. So R2 equals to के गरेँ मैले? R2 score राखेँ यहाँ। यहाँ मैले के दिएँ? प्रेडिक्सन्स र why test दिएँ। सो मैले R2 दिँदाखेरि 0 र 1 बिचको एउटा भ्यालु आउँछ। प्रेडिक्सन होइन कि के, प्रेडिक्सन्स हो, प्रेडिक्सन्स। अब हेर्नु त, MAE mean absolute error यति रहेछ। मिन एब्सोल्युट इरर भनेको के हो भन्दाखेरि हरेक डेटा पोइन्टको हेर्नु है, यो 12.79 छ, एक्चुअलमा कति छ? 12.8 थियो भने 12.8 र 12 यो बिचमा कति फरक छ? कन्ट्रोल सी, एक्चुअल यो थियो, प्रेडिक्टेड यो भयो। सो यसको डिफ्रेन्स सर्टेन आउँछ नि त यसको, होइन? प्लस अर्को के 4.03, यो 4.5 थियो, 4.5 रियल थियो, 4.5 रियल थियो, 4 पोइन्ट यति आयो मोडलले प्रेडिक्सन गर्दा भनेपछि 4.5 रियल हो भने यति प्रेडिक्ट गर्यो भने चाहिँ कतिले मिलाएन? यतिले मिलाएन। 12.8को अलिकति यसले मिलाएन। सो अब यसमा चाहिँ के हुन्छ, एब्सोल्युटले के काम गर्छ भन्दाखेरि तपाईँले 5.5 एक्ज्याक्ट भ्यालु हो भने 5.4 गेस गर्नु र 5.6 गेस गर्नु एउटै कुरा हो। 5.5मा ध्यान दिनु है, 5.5मा चाहिँ 5.4 भन्नु पनि 0.1ले मिलेन हो, 5.6 भने पनि 0.1ले मिलेन हो। त्यसमा प्लस माइनसको कुरा आउँदैन। धेर प्रेडिक्ट होस् या थोर गेस गर्नु अथवा धेर गेस गर्नु, कतिले मिलेन भन्ने मात्रै कुरा आउँछ। सो यो पोजिटिभ होस्, यो भ्यालु 12.8लाई 12.7 भन्नुहोस् अथवा 12.9 भने पनि सेम कुरा हो, माइनस प्लस हेरिँदैन, कतिले मिलेन भन्ने मात्रै हेरिन्छ। त्यही भएर माइनस प्लस नहेर्न हामी यसलाई के गर्छौँ? एब्सोल्युट भ्यालु चेक गर्छौँ भनेको यस्तो भित्र राख्छौँ। यस्तो पढेको हो यो, यसले प्लस माइनसलाई डिस्कार्ड गर्छ एब्सोल्युट। त्यही भएर नाममा के छ? Mean absolute error. Error भनेपछि यो यसको पनि के हेर्नु पऱ्यो? एब्सोल्युट भ्यालु हेर्नु पऱ्यो। सबै प्लस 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 गर्दै गर्दै जाइन्छ, अरू पनि 79वटा भ्यालु र टोटल भ्यालुको मिन टोटल एरर यति भयो। यो फर्स्टमा एरर, यो सेकेन्डमा एरर, एरर एरर हुँदै हुँदै डिभाइड बाई 79, 79ले डिभाइड गर्दा हेर्नु है, मिन भनेको एब्सोल्युट, एब्सोल्युट एरर भनेको यो एरर हो, प्लस माइनस नहेरी एब्सोल्युट एरर। सो मिन झिक्नलाई के गर्नु पर्यो? टोटल सबै एब्सोल्युट एररको सम, सबैको सम डिभाइड बाई एन भनेको के हो? मिन हो कि होइन? सो एब्सोल्युट एररको मिनलाई नै के भन्ने हो? मिन एब्सोल्युट एरर भन्ने। त्यस्तै मिन स्क्वायर एरर भनेको चाहिँ के हुने भयो? एब्सोल्युट परेन, स्क्वायर आइसके पछाडि स्क्वायर भइसकेपछि नेगेटिभ पनि पोजिटिभ हुन्छ, पोजिटिभ पोजिटिभै हुन्छ। सो यो केसमा के गरियो? यही कुरा भयो, यही कुरा भयो, यही कुरा भएर यसको चाहिँ स्क्वायर रुट लगाएर हेरियो हो। Square error, mean square error भनेको होइन, स्क्वायर भनेको यसलाई के त पावर 2 लगाएर हरेकको पावर के गरिन्छ? स्क्वायर गरिन्छ। त्यही भएर एब्सोल्युट पनि मलाई चाहिएन, स्क्वायर हुँदा त नेगेटिभ पनि के हुन्छ? पोजिटिभ हुन्छ, पोजिटिभ पनि नेगेटिभ हुन्छ। सो यसको के, यसको पावर 2 स्क्वायर कहाँ छ हो त्यो फेरि हेरौँ, टपवाला स्क्वायर। ल यो गरेँ मैले 2, यसको पनि के एब्सोल्युट चाहिएन, किन चाहिएन बुझ्यो नि है। स्क्वायर हुँदाखेरि माइनस टूको स्क्वायर पनि 4 हो, टूको स्क्वायर पनि 4 हो, त्यही भएर एब्सोल्युट लिएर नै पर्दैन। स्क्वायर यो सबैको स्क्वायर गरेर डिभाइड बाई एन गरियो भने चाहिँ यसको मिन स्क्वायर एरर आउँछ। भनेको एररको स्क्वायर, यहाँ ध्यान दिनु, एररको स्क्वायर जसको मिन स्क्वायर एरर। र R2 score भनेको चाहिँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन, जसको भ्यालु जहिले पनि माइनस वानदेखि वानसम्म आउँछ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन। यो पनि के त यो दुईटाबाट एमएई र एमएससीको थ्रुबाट निस्किन्छ। भन्छ एमएईको फर्मुला, मिन एब्सोल्युट एररको फर्मुला के रहेछ? यो वाइआई हो, एक्चुअल भ्यालु हो, वाइआई माइनस why बार भनेको प्रेडिक्टेड हो भने वाइआई माइनस why बारको सबैलाई जोड्ने भनेको समेसन हो। सो यसको एरर के हुने भयो? फङ्सन चाहिँ फर्मुला के हुने भयो? समेसनको कहाँ छ? छैन, हुँदैन। सो समेसन अफ why I लेखेँ मैले, वाइआई माइनस why, ल वाइ नै भयो actual, summation of yi minus y one divide by n, यो यसको फर्मुला भयो। त्यस्तै एमएससीको के हुने भयो? Summation of के yi minus minus y बारको ल वाइ नै भयो, वाइ बारको के पावर टू, पावर टू भनेको के हो? स्क्वायर हो। So power two square yi minus y बारको स्क्वायरको summation divide by an. यो के हुने भयो? मिन एब्सोल्युट एररको, मिन स्क्वायर एररको फर्मुला हुने भयो, बुझिन्छ है। सो अब यसको बारेमा अझ डिटेलमा हेर्नु पऱ्यो। Mean absolute error versus mean square error versus coefficient of determination. हेर्नु त, एमएई भनेको के रहेछ है? YI minus YI absolute minus रियलको summation absolute भ्यालुको divide by an भनेको के हो? Mean absolute error. त्यस्तै summation of YI minus Y बारको स्क्वायरको divide by an भनेको के हुन्छ? मिन स्क्वायर एरर। र are two square भनेको चाहिँ वान माइनस यो गर्दाखेरि के आउँछ? Are two square आउँछ, बुझिन्छ है। सो कोअफिसियन्ट अफ अब यो यसको बारेमा तपाईँहरूले भरपुर हेर्नु पऱ्यो। यो टास्क भयो तपाईँहरूलाई। अनि तपाईँहरूलाई अर्को एउटा टास्क चाहिँ एमएई भई मिन एब्सोल्युट एरर भयो भए मिन स्क्वायर हेर्नुको अर्थ के हो त? झन्डै झन्डै यसको भ्यालु स्क्वायर आउँछ हेर्नु, 1.26को झन्डै झन्डै स्क्वायर भ्यालु आउँछ, किनभने हामीले इचलाई स्क्वायर गरेर डिभाइड बाई एन गरिन्छ है। सो झन्डै अब इचलाई स्क्वायर गर्नु भनेको ठ्याक्कै स्क्वायर त होइन, ठ्याक्कै स्क्वायर त आउँदैन, तर झन्डै झन्डै यसको भ्यालु चाहिँ लगभग यसको स्क्वायरमा देखा पर्छ। अब मिन एब्सोल्युट भयो भए square, cube, power 4, power 5 किन गरेको? सो एमएई हुँदाहुँदै एमएसी किन चाहिएको एउटा मेन क्वेसन है। एमएसीको निड किन हो? मिन क्युब एरर चाहिँ किन हेरिएन त? मिन एब्सोल्युट हेर्ने, स्क्वायर नभएको अनि स्क्वायर भएको किन हेर्ने, एउटा क्वेसन। एमएई भई भई एमएसी किन चाहियो? एमएसी ओभर एमएई why, एउटा क्वेसन यो हेर्नु पऱ्यो। र are two, अर्को तपाईँहरूले एमएई, एमएसी र R2, R2 score चाहिँ जहिले पनि -1देखि mean absolute error, mean square error र are two जहिले पनि कहाँ रेन्ज गर्छ? -1देखि 1 बिचमा रेन्ज गर्छ। -1 भनेको के हो, 1 भनेको के हो? सो यो यसको बारेमा डिटेल नलेज लिनु पऱ्यो तपाईँहरूले। र एमएई भए भई एमएसी किन चाहियो, यो क्वेसन्सलाई पनि हेर्नु पऱ्यो। सो यो तिनवटा चाहिँ यसको के थियो? एकुरेसी स्कोर, स्कोर्स भनौँ, एकुरेसी नभनौँ, स्कोर्स चाहिँ यसको के हुन्छ? एमएई, एमएसी र are two हुन्छ रिग्रेसनको। भनेपछि क्लासिफिकेसनको चाहिँ के थियो? क्लासिफिकेसनको चाहिँ एकुरेसी स्कोर थियो।